नमस्ते, म कृष्णबहादुर श्रेष्ठ, टोखा परम्परागत चाकु संरक्षण अध्यक्ष अनि श्रीकृष्ण चाकु प्रोडक्सन प्रालिका प्रोप्राइटर। हामी यहाँ पाँचौँ पुस्तासम्म आइपुग्दाखेरि कस्तो छ भन्दाखेरि जुजु बाजेदेखि अहिलेसम्म बनाउँदैछौँ हामीले यो परम्परागत चाकु चाहिँ अहिलेसम्मै स्टार्ट गरिरहेका छौँ। अब आउने पिँढीमा छोराहरूलाई हस्तान्तरण गर्ने हाम्रो लक्ष्य छ। यो पुर्ख्यौली पेसा भएकोले हामी निरन्तर यो चाकु पेसालाई निरन्तर पेसा बनाइरहेका छौँ। ऐतिहासिक, मौलिक, परम्परागत चाकु पेसालाई हामी निरन्तर बढुवा दिने सोचमा छौँ। यो चाहिँ नेपालको लगभग सर्वप्रथम नेपाली चकलेट सुरुमा क्याडबरी, किटक्याटहरू नभएको बेलामा यो चाकु बनाएर खाने गर्थ्यो। माघ सङ्क्रान्तिको लागि लक्षित गरेर हामी यो चाकु बनाउने समय चाहिँ मङ्सिर पुसलाई टार्गेट गर्छौँ। मङ्सिर पुसमा पकाइसकेको चाकुलाई माघ 1 गते घिउ, चाकु, तरुल, लसुन अनि नेवारी परम्परा अनुसार छोला बजी राखेर खाने चलन छ। अनि हाम्रो नेवारी परम्परा अनुसार माघ 1 गते चाहिँ हामी घाममा बसेर तेल कपालमा राखेर यो परम्परागत मान्ने चलन छ। अब सुरु सुरुमा परम्परागत अनुसार पहिला हाम्रो बाजे, जुजु बाजेले 10-15 दिन अगाडि मात्र लप्पिसमा राखेर यो चाकु बनाउने गरिन्छ। लप्पिसमा राखेर एउटा लप्पिस एउटा चाकु, एउटा लप्पिस एउटा चाकु राखेर टिनमा राखेर सेभ गरेर हावा नपस्ने गरी बनाउने गर्थ्यो भन्दाखेरि यो 2032 सालदेखि प्लास्टिक युज आइसकेपछि हामी रोल प्लास्टिकको सहायताले चाकु प्याकिङ गरेर बजारमा लगिरहेका छौँ। अहिले आएर हामी टोखा परम्परागत चाकु संरक्षण समाज आबद्ध भएर विभिन्न 14वटा कम्पनीहरूको नामाङ्कन गरेर हामी बजारमा गइरहेका छौँ। अहिलेको बजार परिस्थिति अनुसार पहिलाको र अहिलेको धेरै फरक छ। अब नयाँ पिँढीहरूमा नयाँ स्वादहरू हामीले चखाइरहेका छौँ। चाकुको मात्र पहिला दुई स्वाद हुन्छ भन्दाखेरि अहिले दसौँ प्रकारका स्वादहरू बजारमा चल्दै आइरहेको छ। स्वादहरूमा तपाईँको सादा चाकु, मसला चाकु, बाहिरी मसला चाकु, स्पेसल चाकु, अनि सुत्केरी चाकु, गुटपाक चाकु, अनि कटिङ चाकु, अहिले टुक्रा चाकु यसपालि मात्र लन्चिङ गरेको छौँ हामीले। अनि झोल चाकु छ, अनि सेतो तिल, कालो तिल यही उपलब्ध हुन्छ टोखामा। धेरै जसो 14वटा कम्पनीमध्ये 10वटा कम्पनीले तिनै थरी बनाउँछ, चाकुको विभिन्न प्रकारहरू बनाउँछ। रुचाएको चाहिँ तपाईँको खुवा चाकु र कटिङ चाकु बढी मगाइरहेको छ बजारमा। जहाँ गए पनि टुक्रा चाकु अलि फास्ट, जुनै बेलामा पनि खान सकिन्छ। टुक्रा गर्दाखेरि नपग्लिने, त्यसमा हामीले सिल्भरको सहायताले ऱ्यापिङ गरेको हुन्छ। अनि पछि हुँदा हुँदा त्यसमा अब सिल्भर भएको प्लास्टिकको युज गर्दैछौँ हामी अहिले। शुद्धता 100% शुद्धता, हाइजिनिक छ, तपाईँहरूको अब देख्नुभएको छँदैछ। अब सखरको मात्र युज हुन्छ धेरै जसो। सादा चाकुमा सखर बाहेक अरू केही पनि हुँदैन। पानी लगभग 10 किलो सखरमा पानी एक गिलास 250 एमएल जति युज हुन्छ, त्यति मात्र। अनि मसला चाकुहरूमा चाहिँ विभिन्न स्वाद अनुसार ड्राई फ्रुटहरू राखेर हामीले बजारमा उपलब्ध गराएका छौँ। नेवारी समुदायहरू, नेपाली समुदायहरू जहाँ बस्नुहुन्छ उहाँहरूको अब गिफ्ट अनुसार टोखाको चाकु भनेपछि गिफ्ट अनुसार दिने चलन छ धेरै जसो। अनि बजार मार्केटमा तपाईँको धेरै जसो अस्ट्रेलियामा धेरै गइरहेको छ। लगभग हामी 5 टन जति पठाउँछौँ यो वर्ष, यो महिनाभरि, वर्षभरिमा। अनि अमेरिका भयो, जापान भयो, क्यानाडा भयो, जर्मनी भयो, जहाँ नेपालीहरू बस्नुहुन्छ, नेवारहरू बस्नुहुन्छ, उहाँहरूले गिफ्ट अनुसार अनि मगाउनुहुन्छ, हामी कार्गो गरेर पठाइरहेको छौँ। त्यो ल्याब टेस्ट अनुसार त्यो गुणस्तर दिएको हुन्छ, त्यो अनुसार हामीले क्याटेगोरी छुट्याएर हामी बारकोड राखेर पठाइरहेका छौँ। परम्परा चाकु संरक्षण समाज छ हामीसँग, 14वटा कम्पनीहरू छ। यो नभए अब सबै ठाउँमा अब नेपालभरि कति जति नै छ त्यो चाकु बनाइरहने कम्पनीहरू आबद्ध गराइसकेपछि हामी बृहत रूपमा यसलाई अब नयाँ टेस्ट, नयाँ स्वाद राखेर अब यहीँ टोखामा नै हाम्रो चाकु बनाउने अथवा उखु पेल्ने मेसिन राखेर उखुको रसबाट सखर निकालेर, सखरबाट चाकु निकालिदिएर चाकुबाट बनाइने भेराइटीहरू जस्तै धेरै छ त्यो बनाउने। अब डल्लो चाकु भयो, सानो चाकु भयो, अब नरम चाकु पनि हामी कोसिस गरिरहेका छौँ। अब कसरी बनाउने भन्ने परीक्षण गरिरहेका छौँ। त्यो अब सम्भवतः 2-3 वर्षमा यो निस्किन्छ होला। यसपालि चाहिँ टुक्रा चाकु चाहिँ निस्किरहेको छ। यो निस्किसके अब रुचाइसकेपछि हामीले अझ नरम चाकु पनि निकाल्नेछौँ। झोल चाकु त बनाइरहेको छ। झोल चाकुमा तपाईँको के छ भन्दाखेरि रोटी, सुक्खा रोटीमा दलेर अनि अथवा पाउरोटी साथ दलेर खायो भने अझ बेस्ट हुन्छ। त्यो अब झोल चाकु चाहिँ दमको लागि पनि एकदम उपयुक्त छ। बुवाले गरिसकेपछि छोराले गर्नै पर्छ, नगरिकन हुँदैन भन्ने मेरो मान्यता। किन भन्दाखेरि जतिसुकै पढे पनि अब विदेशै गएछ, अब जस्तै मेरो छोराहरू दुईजना विदेशै छ, मैले यो काम चलाइरहेको छ नि, अब उनीहरूले त्यहाँ गएर त्यो चक्लेटीको टेक्नोलोजी सिकेर आउने उनीहरूको चाहना हुन्छ। अनि त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँको मार्केट कस्तो छ त्यो पनि बुझ्न सकिन्छ। त्यहाँ गएर अब हामीले पनि सिकाउन सकिन्छ नि। यो सङ्क्रान्तिमा नेवार परम्परागत अनुसार माघे सङ्क्रान्तिमा किन खाने गरिन्छ भन्दाखेरि खाइसकेपछि जिउ टाटो हुने, जिउ न्यानो हुने, जिउ बलियो हुने, अनि रुवा खोकरी हट्ने, इनर्जी पावर बढ्ने, त्यो भएकोले पनि खाने चलन छ। अनि माघे सङ्क्रान्तिलाई चाहिँ लक्ष्य चाहिँ हाम्रो पुस्तौँदेखि चल्दै आएको। अब जस्तै टोखामा 512 देखि त्यसमा उल्लेख गरे अनुसार यहीँ चाकु बनाएर उखु उत्पादन गरी यहाँ चाकु बनाउने भनी लेखिएको छ शिलालेख अनुसार। त्यो हामीले पनि सर्च गरेर हेऱ्यौँ। जे होस् यो चाहिँ स्थिति चाहिँ तपलाछी नारायण मन्दिरको अगाडि त्यो ढुङ्गामा लेखेको अहिलेसम्म छ, प्रष्ट छ। अनि माघे सङ्क्रान्तिलाई लक्षित गरिसकेपछि के हुन्छ भन्दाखेरि पहिला पहिला चक्लेट नभएको बेलामा चाकु भए पनि खाएर मुख गुलियो पारौँ भन्ने चलन छ। फक्त दिनको 10 बोरा, 10 बोराको हिसाबले हामी बिक्री गर्छौँ बजारमा।
10 बोरा। हजुर।
अब 14वटा कम्पनी छ, 14वटा कम्पनीमा 85,000 केजी टोटल बिक्री हुन्छ।
हजुर।
लगभग अहिले बजारको मूल्य अनुसार 110 देखि 120 को हाराहारीमा छ। अब त्यो आँकडा सम्भवतः टोखा नगरपालिका 3 अन्तर्गत प्रकाश मेयरजीले भन्नुभएको छ टोखा चाकुलाई ब्रान्डिङ गर्ने, विश्व मार्केटमा लाने अनि ट्रेडमार्क दिने भनेर उहाँले जति व्याख्या गर्नुभएको छ नि, अब भन्नलाई सजिलो छ, गर्नलाई गाह्रो छ। अब हामीले पनि नगरेको होइन, खाद्य अनुसार गुणस्तर विभागमा गएर वर्षौँ पछि हामीले चाकुको ल्याब टेस्ट गऱ्यौँ, त्यो पनि उहाँले दिनु भएन। हामीले अब प्राइभेटमा गएर ल्याब टेस्ट गरेर हामी विदेशमा पठाइरहेका छौँ। उहाँ सरकारमा गइसकेपछि उहाँहरूले हामीलाई यसो दिए सहयोग भएको खण्डमा हामी अझ यसलाई मजबुत गरेर यो चाकुलाई अझ विश्व व्यापारमा नेपाली ललिपप ब्रान्ड दिएर हामी बजारमा जान सकिन्छ भन्ने हाम्रो लक्ष्य छ। नगरपालिकाले पनि त्यस्तो अब अक्षय कोषलाई बढाएर चाकु व्यवसायलाई अलिकति प्रोत्साहन गरेको खण्डमा अझ सुगन्धमा सुगन्ध हुन्छ भन्ने मेरो भनाइ छ।
समय दिनुभएकोमा धन्यवाद।
हस् त।